ताली बजाउन
रोप्नका लागि अगाडि बढिरहेको छु।
हेलो मेरो ह्यान्डसम छोरी।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको माझ आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ फुल घाँस के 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 बोकेर है। यहाँ चाहिँ हामी कहाँ जाँदैछौँ हजुरहरूले देख्न सक्नुहुन्छ, के को लागि जाँदैछ भन्ने कुरा अनुमान पनि गर्न सक्नुहुन्छ। योभन्दा पहिले पनि मैले यो ठाउँको भ्लग बनाएको थिएँ होइन। फेरि यसपालि फुलको बिरुवा अनि खानेकुरा तुलफुलको बिरुवा लिएर हामी चाहिँ रोप्न आइसकेको छौँ। योभन्दा यहाँको शिलान्यास गर्ने बेलामा पूर्व पर्यटन विकास मन्त्री सुदन किराँतीसँग चाहिँ हामी आएको थियौँ। अनि यसपालि चाहिँ हाम्रो सम्झना तामाङ माननीय ज्यूसँग हामी चाहिँ आइरहेको छौँ। अनि देख्न सक्नुहुन्छ अगाडि बाटो चाहिँ यस्तो भएछ। यहाँ चाहिँ यत्तिकै चाहिँ हुनुपर्ने हुन्छ। फुलको भारी खतरा लगाउनु भएछ त।
क्यामेरा पछाडि जाऊ। आएर रोपेको फुल जस्तो नहोस्, फेरि आएर यो जसले रोप्नु भएको छ आएर फुल चाहिँ हेर्नु पऱ्यो है, फेरि नभए फेरि बर्बाद हुन्छ। 70,000
के को 70 लाख?
है, 70,000मा गुराँस रोपेर खाजा खाएर गुराँस मरिरहेको थियो नि।
हामीले होइन, हाम्रो यो बिना, हाम्रो त फ्रीमा सम्झना।
हो र त, फ्रीमा झन् फेरि रोपेर मात्रै भएन नि त माननीयज्यू, हुर्काउनु पऱ्यो, मलजल गर्नु पऱ्यो नि।
के गर्नु नरोपे मल बोकेर आऊ है पत्रकार,
ठिकै हो, रोपेर मात्र भएन,
ए पत्रकार मल बोकेर आऊ, केही पनि हुँदैन।
निकै गाह्रो भइरहेछ होइन त हिँड्न।
धेरै गाह्रो आयो मम्मी।
ल्या के हो गाइज पारा।
यता पनि देखाउ न त्यसको खबर। म
ए खाली कसो बोक्ने ल?
हाम्रो माननीय सम्झना तामाङ दिदीलाई पनि निकै गाह्रो भइरहेको छ यहाँ हिँड्न, अनि हामीलाई पनि एकदमै गाह्रो भइरहेको छ। बाटो पनि यस्तै यस्तै छ, यी देख्न सक्नुहुन्छ है। सबैलाई एकदमै गाह्रो, सबैजना सुविधा भोगी भइयो, यस्तो छ। के हिँड्न सक्नु भएन?
गाह्रो भयो मम्मी।
सुविधा भोगी भइयो होइन त? हो भन्नु न।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार नमस्कार।
लगभग हामी चाहिँ आइपुग्न लागिसक्यौँ। अब चाहिँ ऐतिहासिक धार्मिक स्थल सिंहवती पञ्चवती देवीथान, जुन यो ठाउँ रहेको छ त्रियुगा नगरपालिकाको 14 र 15 को सङ्गम स्थल बिचमा पर्दछ। यो चाहिँ एकदमै रमणीय ठाउँ। उहिले पुरा पूर्वकालदेखि नै चाहिँ देवी मानिआएको, सबैले चाहिँ यहाँ भाकल गरे र अनि यहाँ चाहिँ मागेको कुराहरू चाहिँ पुग्ने गरेको बताइन्छ।
हजुरहरू पनि एकपल्ट आउनुहोला, यो ठाउँको रमणीय दृश्यसँग चाहिँ रमाउनुहोला। अनि यहाँ चाहिँ टक्क पिकनिक सिकनिक खाना पनि मिल्ने ठाउँ होइन, हेर्न पनि एकदमै आनन्द लिन सक्नुहुन्छ र अवश्य पनि आउनुहोला। हजुरहरू नजिक हुनुहुन्छ र यदि सम्भव भयो भने आउनुहोला। यदि आउन सक्नु भएन भने चाहिँ जीवनी बान्तवाको भ्लग हेरेर पनि चित्त बुझाउनुहोला पनि भन्न चाहन्छु है। अनि यतातिर रहेको छ देवीको थान, अनि सबैजनाले दर्शन गर्ने अवलोकन गर्दै हुनुहुन्छ। यता यस्तो छ, देख्न सक्नुहुन्छ।
होइन, अब तपाईँको यहाँ पाखी परेर पूजा गरिन्छ नि त, परेर यहाँ पूजा गरिन्छ होइन, पाखी उहाँ पूजा गरिन्छ, यहाँ धुप धुप मात्रै चढाउँछ। अब यो फुलसुल पऱ्यो भनेदेखि
मलाई पनि रक्षा गर्नुहोस्, मैले पनि हजुरको दर्शन गरेँ। अब अझै हामी यतातिर जाउँ, यतातिर के कस्तो रहेछ हजुरहरूलाई म देखाउँछु। यस्तो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको मेरो भिडियोमा पनि मैले यो चाहिँ यहाँ चाहिँ कैद गरेको थिएँ। कतिपय साथीहरूले त हेर्नु पनि भएको होला र हजुरहरूलाई फेरि पनि मैले दर्शन गराएँ। हजुरहरू सबैको चाहिँ मनोकामनाहरू पुरा होस् भन्न चाहन्छु। अनि यतातिर चाहिँ यस्तो छ, यति दामी बनेछ साथी होइन, देख्न सक्नुहुन्छ। यता चाहिँ टक्क मान्छेहरू बसिरहनु भएको छ। हामी चाहिँ श्रमदानसँग जोडिएर आएको हो यहाँ चाहिँ। अनि त्योभन्दा फाल्टो मान्छेहरू पनि आइरहनु भएको रहेछ यहाँ चाहिँ, यता तलतिर हुनुहुन्छ है त। यहाँभन्दा यतातिर झन् यस्तो दामी बनेछ साथी होइन। यहाँ तलतिर टक्क पिकनिक खाने, टिकटक बनाउने होइन, रुखहरू फेरि त्यस्तै। मलाई यस्तै यस्तो खालको रुखहरू एकदमै मनपर्छ कि। अनि कस्तो दामी बनाएको रहेछ, कस्तो दामी बनाएको रहेछ भने यहाँको उद्घाटनको टाइममा चाहिँ गएको थिएँ नि त। अनि यो बनिसकेपछि एकपल्ट आउँछु भन्ने चाहिँ सोचिराखेको थिएँ मैले। अनि आउने अवसर पनि मिल्यो, आइयो पनि होइन। यस्तो दामी बनेछ, देख्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ हाम्रो बिरुवाहरू रेडी गर्दैछौँ, अब रोप्नु पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ फुलहरू, बिरुवाहरू, यता साथीहरू छन्।
ए राम्रो
कस्तो दामी आइरहेछ।
रुखको हरियाली, मान्छेको गोरो, कपडाको कालो, एकदम राम्रो।
यहाँ चाहिँ हाम्रो बुढी आमा पनि आउनु भएको छ हामी सँगै जोडिनका लागि चाहिँ। अब यस्तो हुँदैछ, यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम। अनि यता चाहिँ म छु। यहाँ चाहिँ अब वडावासी 14 र 15ले चाहिँ हामीलाई चाहिँ स्वागत कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूको सम्मान, उहाँहरूको यति मिठो स्वागतका लागि हामीले पनि धेरै धेरै धन्यवाद त भन्नै पर्ने हुन्छ होइन त।
ए माननीयजीहरू अलि यता आउनु, अगाडि यहाँनिर आउनु,
एउटा फोटो खिचिदिन्छु।
हाई सुमी, मैले फोन गरेको तर फोन
आफैले गर्ने हो।
हामी पनि आउँछौँ सोल्टिनी तपाईँको भ्लगमा।
तपाईँ र म।
यहाँनिर अब हामी फलफुल रोप्नका लागि अगाडि बढिरहेको छौँ।
हेलो मेरो ह्यान्डसम सोल्टी।
हेलो क्युट सोल्टिनी, यतिकै राम्रो सोल्टिनी चाहिँ
हुनुहुन्छ।
म नानी, म त तैँले गरेको फोटो खिचेर मलाई के गरे होइन नि।
खाल्टो खन्ने काम भइरहेको छ। त्रियुगा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हिमराज मगरले अहिले खाल्टोको तयारी गर्दै हुनुहुन्छ। त्यस्तै सामाजिक अभियन्ता बुद्धि चामिङ राईले पनि खाल्टो खन्दै हुनुहुन्छ।
उता अग्रिम गर्नुहोस् अनि हामी
यहाँ छु हौ, खोइ म यहाँ।
बरु स्थानीयको बोट बिरुवा मरेर जाला, सम्झना दिदीले रोपेको फुल चाहिँ जाग्नु पर्यो। एकदम।
हजुर।
ओ सुब्रु भाइ, स्वागत छ मेरो भाइलाई।
मलाई यो म बोकेको
ल
किशोर भाइ, यो बनाएकोहरू के यसो घुमाइदिनु न।
बनाउँदैछ त। यता नाना यता रोप्नुपर्छ।
के रोप्ने यहाँ? फुल होइन अरे हो।
मेरो त रोपेको भिडियो बनाइदिनु।
पर्यटकहरूले चाहिँ सरसफाइ गरिराखेको छैन त।
झाडु चाहिँ राम्रो लिनु भएको।
यस्तो दामी छ यहाँको ठाउँ होइन। टक्क किरा कराइरहेछ यहाँ। पर साथीहरू चाहिँ खानपिन कार्यक्रम अझै सिद्ध्याएको छैन। ओ म्युजिक बज्यो होइन। यो ठाउँ एकदमै आएर पिकनिक खान बस्न एकदमै के अरे दामी देखिन्छ, रमाइलो छ। हजुरहरू पनि एकपल्ट अवश्य आउनुहोला बैथुम्की डाँडा। टक्क यहाँ देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ हामी जान्छौँ अब। अनि यहाँ चाहिँ बस्ने खाने ठाउँ टक्क रहेछ। ओ सोल्टिना आउन न फोटो खिचौँ।
आउनु न, फोटो खिचौँ। फाइनल्ली साथीहरू, हाम्रो चाहिँ आजको यहाँको कार्यक्रम चाहिँ सिद्धियो अनि खानपिन यसो गरियो। त्यस पश्चात अब हामी चाहिँ घरतिर नै रिटर्न हुनुपर्ने हुन्छ, घरतिरै लाग्नेछौँ। अनि हजुरहरूलाई कस्तो के लाग्यो मेरो भिडियो, मेरो भ्लग अहिलेसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो अर्को भ्लगमा भेट्ने बाचाका साथ है त।